दर्शकहरू, यो टेकु स्थित मुख्य सडकमा बनेको पुल हो। यो पुल 2078 सालमा निर्माण सम्पन्न भएको थियो, तर अहिलेसम्म पनि यो पुल अझै प्रयोगमा आएको छैन। 2071मा निर्माणको लागि ठेक्का लगाइएको यो पुल विभिन्न कारणले धकेलिँदै धकेलिँदै 2078 सालमा निर्माण सम्पन्न भएको थियो, तर निर्माण कार्यमा गुणस्तरीयता नभएको र प्राविधिक त्रुटिहरू भएको भन्दै सरकारी पक्षले ठेकेदार पक्षबाट यो पुल स्वीकार गर्न सकिरहेको छैन। यो पुल निर्माणको जिम्मा पप्पु कन्स्ट्रक्सनलाई दिएको थियो। टेकु पुल, डल्लु पुल, बिजुली बजार पुल, त्यसै गरी तीनकुने पुलको निर्माण कार्य एकै चरणमा सुरु भएको थियो, तर डल्लु पुल र बिजुली बजार पुल अहिले सञ्चालनमा छन्। उक्त पुलमा सवारी साधन ओहोरदोहोर गर्छन् भने यी तीनकुने र टेकुको पुलको अवस्था दुरावस्था छ।
तीनकुनेको पुल र संयोगवश चाहिँ कालीमाटीको जुन विषय उठाउनु भएको छ, त्यो दुईटै पुल बनाउने निर्माण व्यवसायी एउटै हुनुहुन्छ। तीनकुनेको हकमा पहिलाको ठेक्का चाहिँ टर्मिनेट भएर त्यसमा अर्को ठेक्का लागेको, अनि त्यसपछि चाहिँ अहिले पछिल्लो अवस्थामा नयाँ पुलको डिजाइन चाहिँ स्वीकृतिका लागि सडक विभागमा पेस भएको र सडक विभागले चाहिँ यो विशेष खालको पुल भएको हुनाले थर्ड पार्टी भेरिफिकेसन गराउनु भन्ने खालको डिसिजन गरे हुनाले अहिले योजना कार्यालयले चाहिँ थर्ड पार्टी भेरिफिकेसनको काम चाहिँ गरिरहेको अवस्था छ। त्यस्तै हाम्रो टेकु स्थित पुलको सवालमा विवाद भएको कारणले आर्बिट्रेसनमा गएर यसको फैसला भएको छ भन्ने कुरा सुन्नमा आएको छ। यद्यपि आर्बिट्रेसनको निर्णय चाहिँ बहुमतको आधारमा भएको र हामीले सडक विभागले चाहिँ आर्बिट्रेसनको फैसला उपर चित्त बुझेन भने फेरि हामीले त्यसमा अपिल गर्ने हाम्रो सिस्टम छ। हामीलाई त्यो प्रावधान अनुसार हामीले पुनरावलोकनको लागि चाहिँ फेरि कोर्टमा केस गरेको अवस्था छ र त्यो अहिले चाहिँ यद्यपि फाइनल डिसिजन भएको अवस्था छैन। डिजाइन अनुसार काम नगरे हुनाले अनि हामीले त्यो ठेक्का चाहिँ तोडेको।
टेकु पुल चाहिँ गत 71 सालमा चाहिँ तत्कालीन दिगो सहरी कार्यालयले चाहिँ ठेक्का लगाएर निर्माण कार्य चाहिँ गरिरहेको थियो। त्यसपछि त्यसको म्याद चाहिँ 73 अथवा 74 सालमा सक्ने गरी ठेक्का लगाएको रहेछ। जब त्यो दिगो सहरीले चाहिँ कार्यालय खारेज भइसकेपछि त्यसका सम्पूर्ण श्रेष्ठसहितको जिम्मेवारी यस कार्यालयमा आएको देखिन्छ। त्यो बेलामा हस्तान्तरण भएर आएका चाहिँ डकुमेन्टको आधारमा हामीले चाहिँ यहाँ त्यही अनुसारले भनिरहेका छौँ। र त्यो यसको चाहिँ कुल करिब करिब पहिला चाहिँ 22 करोडको सम्झौता रकम रहेछ, पछि भेरिएसन भएर 20 करोड भएर चाहिँ त्यसको कतिपय 68% प्रोग्रेस भएको। अब भुक्तानी दिन बाँकी चाहिँ अरू देखिन्छ। अब यसमा चाहिँ त्यति बेला त्यो पुल निर्माण गर्दाखेरि टेकु पुल र डल्लो पुल सँगै एउटै प्याकेजमा ठेक्का भएको, डल्लो पुल चाहिँ निर्माण भइसकेको छ र अहिले चाहिँ निर्बाध रूपमा सवारी साधनहरू चलिरहेका छन्। अब यो टेकु पुलमा चाहिँ तत्कालीन बेलामा काम गर्ने क्रममा निर्माण व्यवसायबाट केही कमजोरीहरू भएको भनेर कन्सल्ट्यान्टले रिपोर्टिङ गरेको अवस्था भएको भएर विवाद उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि अहिले यो सञ्चालनमा रहेको छैन, बन्द भएको छ। यसको चाहिँ विवाद निरूपण नभएसम्म चाहिँ यसलाई चलाउने नचलाउने भन्ने किसिमले अहिले चाहिँ नचलिरहेको छ। 60 मिटरको पुल हो होइन, त्यसमा चाहिँ अरू दुईवटा स्पानलाई समस्या छैन भनेको छ। एउटा चाहिँ स्पानमा चाहिँ त्यो कन्ट्र्याक्टरको तत्कालीन बेलामा दिएको रिपोर्ट अनुसार चाहिँ त्यसमा प्रयोग गरेको डायमिटर कुन डन्डीको रोपको चाहिँ डायमिटरहरू डिजाइनभन्दा फरक भरेको अनि कङ्क्रिटहरू गर्दाखेरि पनि कार्यालयको उपस्थिति बिना गरेको, ल्याब टेस्टहरू पनि कार्यालयको उपस्थितिमा नगरेको, आफ्नो आफू खुसी काम गरेको र त्यसलाई स्वीकार गर्न नसकिने भन्ने रिपोर्ट दिएको आधारमा त्यसलाई चाहिँ रोकिएको रहेछ।